उतातिर बेलौती भन्ने हो, यता चाहिँ अम्बक भन्ने हो क्या।
कति रुपियाँ होला? तपाईँ के ल्याएको छ?
50 रुपियाँ।
तपाईँ त्यहाँ त्यो
यो मलाई
कसरी हो नि?
कति पैसा हो? 10 रुपियाँको एक पोलिथिन।
किरा त छैन नि भित्र?
छैन।
किनिदिनु चढाउनु भोलि मातालाई।
म एउटा खान्छु ल।
ल चाख्नुहोस् त।
भोलिको लागि।
फलफुल हेर्छ मातालाई।
त्यो त हो।
खै यता हेरेर चाख्नुहोस् त सर।
उही पनि हो र।
यता पनि यो मातालाई पनि चाहियो फेरि।
नानी घर कहाँ हो?
घर माथि लिम्बू गाउँ।
लिम्बू गाउँ हो।
खै भोजा सर यता हेरेर चाख्नुहोस् त कस्तो छ।
कतिमा पढ्छौ
म 6 कक्षामा।
मिठो छ,
नानी?
ऊ युकेजी।
ए भोजराज सर कस्तो छ?
मिठो।
बेलौती, पश्चिमको बेलौती, हाम्रो अम्बक।
सर चाख्नु पहिला कस्तो छ
हाम्रो त बेलौती हो।
नानी त यति प्याकेट
नानी के के छ देखाउ त त्यहाँ।
अरू के के छ खै?
कति नानी एउटा प्लास्टिकको
50 रुपियाँ।
छ? खुल्ला मसँग खुल्ला छैन कि?
चाख्नु पहिला चाख्नु
हुन्छ के, चाख्ने कुरै छैन, अब राख्ने हो।
सधैँ यसै गरी यसरी पसल गर्छौ यहाँ?
20 रुपियाँ छ यहाँ।
स्कुल जाँदैनौ?
शुक्रबार र शनिबार गर्छौँ छुट्टी भएर।
50 छ?
यो बेचेको पैसा के गर्छौ त?
हामी कपी डट किन्छौँ।
के किन्छौ?
कपी डट।
कापी, पढ्ने कापी डट किन्छौ। खै त्यो अमला कस्तो हुन्छ नानु हेर।
ल भन त, भन त।
अलिकति ल
नानु यता यता
आऊ ओर्लिउ न हामी।
एकैछिनमा यहाँ साइडमा
यहाँ यो कसको बहिनी हो? यो कसको छोरी हो? तिम्रो नाम के हो? नुना? नुनाम? नुनाम हो? कतिमा पढ्छौ? युकेजी। ल यो पैसा तिमीलाई, यो पैसा तिमी दुईटाले बाँड्न ल, 50-50 रुपियाँ है।
अम्बा पनि ल्याउनु न।
ल बाई बाई।
अम्बा ल्याउनु न।
त्यो नानीको चाहिँ कसैले पनि नमास्दिने है। यहाँ नानु, यहाँ नानु, त्यो अमला ल्याऊ त, थोरै अमला ल्याऊ।
अमला
अनि सबै
कति बजीदेखि कति बजीसम्म बेच्छौ नानी?
अब हामी 4 बजीसम्म बेच्छौँ।
ल ल यो राख, यो अमला।
4 बजीसम्म। अनि के गर्छौ गएर?
अनि सुन,
गएर कामहरू गर्छौँ।
मलाई माया गर्दैन त?
घरमा के के?
घरमा।
आहा, छोरी कति राम्री छोरी। ल बाई बाई नानु।
बाई, शुभयात्रा।
Thank you. आमामा यार कति मजाको नानीहरू यार। र नानीहरूले दिएको अम्बक अमला हामी खाँदैछौँ।
ल सबै तपाईँले बाँड्नु।
खै त शिशिर सर, अनलाइन सोफा सेन्टरको हाम्रो मालिक साहेब हुनुहुन्छ शिशिर सर, यी हुनुहुन्छ।
अम्बक अमला भने त एउटै चिजको नाम भनेको कि मैले। अम्बक अमला भनेको अम्बक अनि अमला भनेर
के छ शिशिर सर? नानीहरूले कति सानैमा आफैले है पढ्नलाई किताब कपीहरू।
एकदम ठिक छ। त्यही त, मेहनत राम्रो छ।
के छ हाम्रो मोहन सर, के छ खबर? कस्तो रहेछ अम्बक?
पैसा बनाउनु नि फेरि।
राम्रो मिठो छ।
मिठो छ?
तिमीले भित्र नानीले है यति छिटो है भनेर भनिरहेको, उनीहरूको आइसक्छ, तिम्रो आइसक्दैन।
खाँदैछु, म पनि खाँदैछु। अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक हो यो।
ए सर सिङ्गापुर भन्दै हुनुहुन्थ्यो कि त्यही हो।
एकदम रमाइलो छ। हामी यात्रामा छौँ, पाथिभरासम्म जाँदैछौँ र हामी सिङ्गापुर आइसक्यो।
सिङ्गापुर रहेछ कि सिङ्गापुर?
सिङ्गापुरमा छौँ अहिले। ऊ त्यहाँ छौँ।
यो सिङ्गापुर छ क्या? सिङ्गापुर होइन, सिङ्गापुरमै रहेछ यार।
सिङ्गापुर भए पनि यो सिङ्गापुरै हो क्या यो?
यो ठाउँको नाम के हो?
सिङ्गापुर।
सिङ्गापुर हो, नेपालमै सिङ्गापुर।
आमा यो
नेपालको सिङ्गापुर होइन यही हो।
पाथिभरा हिँड्नुभएको सिङ्गापुर हो।
सिङ्गापुर।
अँ लाने
ए
प्रचण्डले बनाउनु भने सिङ्गापुर यही हो आमा।
यही हो, यही हो, प्रचण्डले बनाएको सिङ्गापुर यही हो।
कस्तो राम्रो बुलाकी लाउनु भएको छ आमा है।
काम भने।
र हामी सरेर जाँदैछौँ। भोजराज सर, हामी पाथिभरा दर्शन गर्न जाँदैछौँ होइन?
हजुर सर। यस हजुर सर।
यसो पाथिभरा माताको बारेमा तपाईँलाई के के थाहा छ? दर्शकले हेर्नुहुन्छ धेरैले भिडियो, अब उहाँहरूलाई पनि यसो जानकारी।
यस्तो मैले सुनेको पाथिभरा मातामा एकदमै ठुलो शक्ति छ। आफ्नो मनोकामना इच्छा चाहेका कुराहरू पुरा हुन्छन्। सत्कर्मले त्यहाँ पुग्नुपर्छ फेरि है, मनमा पाप राखेर त्यहाँ पुग्नु भएन। अनि विशेष गरी यो सुदूर पूर्व भनौँ न, पूर्वको चाहिँ यो एउटा ठुलो शक्तिपीठको रूपमा समग्र पूर्व मात्रै नभएर नेपालभरि नै, नेपालभरिको एउटा ठुलो शक्तिपीठको रूपमा मानिनुहुन्छ पाथिभरा माता। त्यो भएर हामीले जहिले पनि बिहान उठ्ने बेला पाथिभरा माताको दर्शन गर्ने होइन, गर्छौँ नि होइन। अनि त्यो पनि एउटा कारण हो कि हाम्रो दिन राम्रो बनोस् होइन, हामीले सोचेको सबै राम्रो होस्, पुरा होस् भन्ने हो। तर अब मैले त अब मेरो जिन्दगीमा त अनेक चिजहरू पुरा भइरहेछ, राम्रो भइरहेछ भन्ने मलाई लाग्छ। किनभने दुःख भन्ने कुरा हुन्छ नहुने होइन, तर अरू मभन्दा अरू व्यक्तिहरू कति धेरै दुखी छन् होइन।
हो
हाम्रो देशका जनताहरू भोक भोकै बाँच्नुपर्ने अवस्था छ होइन, खाडी जानुपर्ने अवस्था छ। अब समग्र देशका जनतालाई राम्रो होस् भन्ने मनोकामना सहित म पाथिभरा माताको दर्शन गर्न जाँदैछु।
भनेपछि
कति उत्तम विचार।
हजुर, मेरो लागि माग्ने केही छैन सर।
यहाँ
मेरो लागि त मैले हरेक चिजहरू मैले प्राप्त गरिरहेको छु। मैले मेरो कर्मले गर्दाखेरि ती कुराहरू मैले प्राप्त भइरहेछन्, राम्रो भइरहेछ। तर अब म अहिले यो दर्शन गर्न जाँदैछु, मेरो लागि भन्दा पनि पाथिभरा माताको दर्शनका लागि जाँदैछु। अब यो मुखमा फेरि अमला छ, खुलिरह होला होइन, के खायो भन्ने हो।
ठिक छ,
बहिनीहरूले त्यहाँ अमला बेच्दै हुनुहुन्थ्यो, अनि नानीहरूलाई त्यो अमला खायो।
ठिक छ, ठिक छ। अनि जस्तो ठिक छ, अब हाम्रो शुभयात्रा भन्नुहोस्, जय पाथिभरा माता कि भन्दाखेरि जय भन्नुपर्छ होइन?
एकदम जय पाथिभरा माता की जय, पाथिभरा माता की जय, पाथिभरा माता की
जय जय जय
सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको मङ्गल होस्, जय।
जय जय जय। अनि यहाँ हुनुहुन्छ हाम्रो मोहन बस्नेत सर।
सर हजुर हजुर
मोहन सर यता हेर्नु, के छ खबर?
सर बवाल छ।
पाथिभरा माताको दर्शन गर्न तपाईँ पहिलोचोटि हो
हजुर पहिलोपटक
है, जानुभएको थिएन?
गएको थिइनँ सर। अब ठ्याक्कै यो इटोरी आएको बेलामा यो संयोग जुर्यो र हामी बिना प्लानिङ जाँदैछौँ। एकदम सुनेको नाम हो, पूर्वको असाध्यै पवित्र ठाउँ। हामी सबैले हेर्छौँ, फेसबुकमा दर्शन गर्छौँ। हामी प्रत्यक्ष दर्शन गर्न जाँदैछौँ। एकदम उत्साहित पनि छु। सबैको जय होस्, यही हो।
ल ठिक छ, अब हामी जाँदैछौँ।
सबै कुरा आइसक्यो, अब के भन्नु। हजुर
अब हाम्रो अनलाइन सोफा सेन्टरको हाम्रो सर हुनुहुन्छ शिर सर,
एक मात्र छ।
हजुर नमस्ते।
एक मात्र साहु हो उहाँ चाहिँ। ठिक छ, हामी जिस्किने कुरा।
विशेष गरी अब हामी चाहिँ अब यो समयले मौकाले सम्पूर्ण एकै ठाउँमा जम्मा भएको बेलामा पाथिभरा मन्दिर चाहिँ जाने मौका मिलेको छ, एकदमै खुसी छौँ।
म त के छ त्यहाँ हरायो
खुसी हुनुहुन्छ, रमाइलो छ यो यात्रा, नसोचेको यात्रा भयो नि होइन?
हजुर एकदम रमाइलो छ सर एकदम।
भेडाहरू सबै
हजुर यो चाहिँ एकदमै नसोचेको प्लान भइदियो हाम्रो।
तपाईँको र मेरो फर्स्ट भेट, फर्स्ट यात्रै गजब भयो।
हजुर एकदम सर।
यसमा अब भोजा सर, हाम्रो मोहन सर भएपछि त टेन्सनै भएन, झन् रमाइलो हुने भयो। यता सर हाम्रो के छ खबर तपाईँको?
दौडी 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 दौडी
हजुर हजुर नमस्कार।
नमस्ते है।
पाथीभरालाई कसरी सम्झिनुहुन्छ
पाथिभरा माताको दर्शन गर्न हामी हिजोदेखिको हाम्रो यात्रा आरम्भ भएको अझै पुगेका छैनौँ।
हजुर हजुर हजुर
निकै उत्साहित छु। त्यो पवित्र धामको दर्शन कति बेला गरौँला भन्ने एक कालको मनमा एकदम कौतूहलता जागिरहेको छ।
हजुर,
सबै साथीहरू छौँ, रमाइलो भइरहेछ यात्रा।
ठिक छ नि, नाम के हो तिम्रो?
यी बिच बिचमा यसरी अम्बा र अमलाहरू बच्चाहरू बेची हामी त्यो
पछि आएर खान्छु।
बेचिराख्नु भएको छ।
ग्रहण गर्ने अवसर पनि पाइरहेछौँ। यहाँको अर्ग्यानिक फलफुलहरू पनि ग्रहण गरिरहेछौँ
गाई छ।
जस किन्दैछौँ होइन।
है।
अब तपाईँहरूले भन्ने
हामी त एकदम उत्साहित छौँ, एकदम राम्रो भइरहेछ यात्रा।
पहिलो यात्रा हो हाम्रो यो, पहिलो।
पहिलोपटक पूर्वको यात्रा पनि हो।
एकछिन बोकिदिनु, यो नखानु है खाना चाहिँ, म बोक्न मात्रै दिएको भान्जालाई।
स्कुलबाट आए पछाडि जाँदैछ।
र भान्जाहरूलाई होइन सरहरू हुनुहुन्छ, मेरो प्यारो प्यारो सबैजना हुनुहुन्छ, उहाँहरू आउनुभएको छ, एकदम खुसी लागेको
पानी
बेला थाहा पनि पाइन्छ के हुन्छ जस्तो हामीले पनि पहिले पहिले यस्तो गर्थ्यौँ नि त।
छ। हाम्रो यो पूर्वकै एकदमै होइन पाथिभरा माता भनेपछि शक्ति भनेर नै
एउटा आस्था छ कि पाथिभरा माताको, जे माग्यो त्यो पुरा हुन्छ भन्ने कुरा
हो। फेरि म त आफैले भोगेको छु, यतिसम्म भोगेको छु कि होइन, म अहिले भन्दा तपाईँहरू छक्क पर्नुहुन्छ होला।
हो।
मैले सरहरूलाई चाहिँ भनिसकेँ, जे माग्यो त्यही पुगेको छ। मैले चाहिँ आजसम्म मागेका चिजहरू जे माग्यो त्यो पुगेको अवस्था छ। त्यो भएर हिजो कुरा चलो ठ्याक्कै मैले भने, अनि मैले चाहिँ सोचेको सबै पुरा हुन्छ है भने मैले, सरहरूले ल जाउँ भन्नुभयो, ठ्याक्कै हिँडिगयो।
पाथिभरा माताको भजन छैन? पाथिभरा माता की जय जय जय, पाथिभरा माता की जय जय जय, सबै सबै सबैको जय जय जय, पाथिभरा माता की जय जय जय, सबै सबै सबैकी जय जय जय, पाथिभरा माता की जय जय जय, सबै सबै सबैको जय जय जय, पाथिभरा माता की जय जय जय, सबै सबै सबैको जय जय जय, पाथिभरा माता की जय जय जय।
कति रमाइलो हुँदैछ आज। तपाईँहरूले पनि के सोच्नु भएको छ मनमा लेख्नु होला। हामी यो अपडेट तपाईँहरूलाई पनि दर्शन गराउँछौँ हामी। हेर्नु हाम्रो भोजरा सर कति चाहिँ मजाले भजन गाउनुहुन्छ, धार्मिक मान्छे हो है। जय जय जय। ए यो गाउन जय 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 पाथिभरा माता की जय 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 पाथिभरा माता की जय जय जय। ल है
हाम्रो लागि मात्र होइन, समग्र मनुष्य, समग्र जीवन प्राणीहरूका लागि हामी वर माग्दछौँ, कामना गर्दछौँ। पाथिभरा माताको आशीर्वाद रहिरहोस्, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको राम्रो होस्। जय पाथिभरा माता के
जय हो जय
आउँछ कि मनदेखि नै है, दूरदेखि आउँछ कि भगवान्को छ कि छैन त?
माथि पुगेपछि त जस्तै जाडोमा पनि नि सर एउटा कुरो नि पाथिभराको बारेमा कस्तो भने पाथिभरा माताको मन्दिरमा यति एक थाक जति कति धेरै जमेको हुन्छ हिउँ,
के जमेको हुन्छ रे सर?
पुरै हिउँ जमेको हुन्छ जाडोको समयमा होइन।
थाक जति के थाक जति
तर त्यहाँनिर कस्तो हुन्छ भने मैले हिजो पनि सरहरूलाई त भनेको थिएँ होइन, यहाँ भिडियोमा हेर्नेलाई पनि हेर्नु होला।
तपाईँ प्रत्यक्ष त्यहाँ ल
म चाहिँ प्रत्यक्ष राति 12 बजी पनि पुगेको अवस्था छ। म 4-5 चोटि गइसकेको छु, जान्छु बेला बेला। र त्यहाँ जाँदाखेरि चाहिँ सबै घरको माथि त्यो टिनमा यति यति अग्लो अग्लो गरेको हुन्छ, हिउँ जमेको हुन्छ। तर पाथिभराको मूर्तिमा चाहिँ माथि
बलि पनि हुन्न नि।
जम्दैन।
छानो पनि छैन, केही छैन, तर मूर्तिमा हिउँ नै जम्दैन र पूजा गर्ने ठाउँमा हिउँ जम्दैन। त्यो एकदमै देख्न सकिने छैन, खुल्ला छ, खुल्ला छ, तर त्यहाँ जम्दै जम्दैन क्या।
एकदम खुल्ला छ है, त्यो पुरै केही छैन है, केही बनाएको छैन क्या कस्तो नबनाएकै ठिक छ क्या,
अनि अर्को कुरा भनेको चाहिँ के पनि छ भने त्यहाँनिर जस्तो बलि दिने, जस पहिलेदेखि नै बलि त दिएकै पाथिभरामा दिने नै हो होइन।
के छ अर्को एकदमै खतरनाक
जस्तो बलि दिँदाखेरि चाहिँ त्यो जुन काटेपछि रगत आउनुपर्ने हो नि त त्यो, तर त्यो चिज चाहिँ भुइँमा हुँदैन क्या, भुइँमा देखिँदैन, त्यहाँ हराइहाल्छ क्या।
हराइहाल्छ अरे कि त्यहाँ
आफै त्यो
प्रत्यक्ष शक्ति छ क्या त्यहाँ। अनि माताको शक्ति एकदम प्रत्यक्ष छ। अनि बाख्रा
त्यहाँ खास गरी के को बलि दिइन्छ सर? बोका बाख्रा
ए भगटे
बोकाहरूको दिन्छ बढी, बोकाहरूको। तर एउटा कुरा के भने त्यहाँनिर बच्चा नहुनेहरू जानुहुन्छ होइन,
बलि दिँदा रगत त्यो काटेको रगतै पुरै हुने कस्तो अचम्म
त्यो रगत चाहिँ मुनि हुँदैन, त्यो चाहिँ प्रत्यक्ष हो, शक्ति नै हो।
अचम्म छ। यो हामी अहिले अब जाँदैछौँ देख्न
अनि
होइन, पाथिभरा
पाउँछौँ सर।
देख्न पाइन्छ त्यहाँ बलि हुँदैछ भने।
माताको आशीर्वादले होइन, अब भोजराज थापाको वर्षा पनि भयो होइन।
अहिले त बलि त्यति साह्रो दिनुहुन्न होइन, अहिले चाहिँ बलि त्यति साह्रो दिएको अवस्था हुँदैन, तर त्यो चाहिँ अचम्मै हो क्या।
अब भोजराज थापा अब एक पलले भोजराज थापाले सोचेको थियो पाथिभरा मातालाई, आज भोजराज थापा स्वयं जाँदैछ त्यहाँ होइन।
हजुर
एकदम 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 खुसी छु, एकदम खुसी छु म। आज म स्वयं पाथिभरा माताको दर्शन गर्न जाँदैछु होइन। त्यो यसपछि पनि म आउनेछु होइन, म समग्र मेरो परिवारसँग आउनेछु, माताको दर्शन गर्नेछु। तर आज भाग्यले जुरायो होइन, हाम्रो जाउँ सबैजना जाउँ पाथिभरा माताको दर्शन गरौँ भनेर हामीले सल्लाह गर्दाखेरि कसैले पनि नाइ भन्ने कुरा आएन। त्यो भएर हामी आज स्वतःस्फूर्त पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। एकदमै हामी सबैको मनोकामना आज अनलाइन सोफा सेन्टरका प्रोपाइटर शिशिर अधिकारीज्यूले हाम्रो मनोकामना पुरा गरिदिन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हाम्रो शिशिर सर यता हुनुहुन्छ, हाम्रो प्यारो सर हो उहाँ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सर एकचोटि यता हेरेर हाँसिदिनु।
अनि अब हाम्रो यात्रा पाथिभरा माताको दर्शन गर्न अगाडि बढिसकेको छ।
पाथिभरा माता कि जय हो। जय हो,
हाम्रो यो पाइला अब रोकिने छैन। हामी भजन कीर्तन गर्दै पाथिभरा माताको दर्शन गर्नेछौँ। सबैले एकै स्वरमा भनौँ, जय पाथिभरा माता के, सबैको जय होस्, सबैको राम्रो होस्, जय पाथिभरा माता।
जय
पाथिभरा माता की जय जय जय,
माता की जय जय जय,
भयो के यार अब।
सबै सबै सबैको जय जय जय, पाथिभरा माता की जय जय जय, सबै सबै सबैको जय जय जय।
पाथिभरा माता की जय जय जय।
मन प्रसन्न छ, मन प्रफुल्लित भइरहेको छ, मन उत्सुकता र उमङ्गले अगाडि बढिरहेको छ। पाइलाहरू लम्किरहेका छन्। अब कति बेला पाथिभरा माताको दर्शन गर्न पाइएला भन्ने भइरहेको छ। यो सानैदेखिको होइन हामीले देखिरहेको क्या साथीहरू, फोटोमा देखेको होइन, भनेको सुनेको पाथिभरा, ओ my God, ओ त्यति टाढा कहाँ जान सक्ला, अब सकिन्छ यार, इच्छा शक्ति हुनुपर्छ। आज दैवले जुराउनु भयो, पाथिभरा माताले जुराउनु भयो, आज हामी जाँदैछौँ। हो कि साथीहरू?
एकदम सर हो।